त्यो अनुपेले त केही पढ्दैन आमै। तिम्री छोरी कहाँको 35 भयो कि त्यो कहाँको 1 भएको, तिमी आफै भन त आमै, त्यो 1 ठुलो कि 35 ठुलो?
हुन त छोरी 35 ठुलो हो, राम्रोसँग पढ हेर। अब पछि गर्नु तैँले। अब साँच्ची अस्तिको जाँचमा के भइस् नि त?
के हुनु नि आमै, त्यो अनुपेले त एउटै पनि विषय खाएन छ, मैले त 6-6वटा विषय खाएँ नि आमै। तिम्री छोरीले कति राम्रो पढ्छ हेर न।
हेर छोरी, अब तेरो बाबाले छोडेर गएको पनि धेरै वर्ष भइसक्यो, तँलाई दुःख सुख गरेर पालिरहेको छु। राम्रोसँग पढ, भोलि पर्सि मेरो बुढेसकालको सहारा भनेकै तै हो, राम्रोसँग पढ है।
पाल्छु के आमा पाल्छु, तिमी पिर नगर न। तिम्री छोरीले यहाँ कति राम्रो पढ्छ, तिमीलाई भोलि पर्सि पैसै पैसाले पुर्छ, हेरेर बस न, पैसाले पुरिन्छौ तिमी एक दिन।
ल ल भयो, धेरै जान्दिनँ, पहिला भात खान आइज।
हस् आमा हस्,
कहाँ गयो?
आउँदैछु के आउँदैछु। खै 50 रुपियाँ पैसा ल्याउ त आमै, आज म खाना खाँदिनँ के।
होइन, दिनकै पैसा दिएर बाउले राख्दैछ भने मलाई।
अरू बेला बाउले राख्ने पनि आज चाहिँ राख्ने छैनन् होला होइन। 50 रुपियाँ चाहिँ ल्याउ न, चाउमिन खान जाने ढिला भइसक्यो, सरले मार्छन् अहिले।
छैन, तातो भात खाएर चाउमिन दिनकै खानु हुँदैन।
तिम्रो तातो भात तिमी नै खाऊ के, पहिला ल्याउ न सुरुमा चाउमिन खानालाई 50 रुपियाँ के, जहिले किचकिच गर्छ नि बुढी। 9:30 भइसक्यो, मार्छन् सरले अहिले।
त मसँग पैसा देख्नु हुँदैन, दादी पनि लिएर जा।
पैसा भइ भइकन दिन्नन् लोभी बुढी। ल ल म गएँ।
जहिले पैसा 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 कसले राख्न दिएको छ जस्तै गर्छ हौ।
लोभी बुढी
किन ढिला आएको नि आज यत्रो बेर भइसक्यो पर्खेर बसिरहेको।
किन ढिला हुनु नि, ती गाउँले फतौरी बुढीहरूले त आमालाई भएको नभएको कुरा लगाइदिएर बिहानभरि कराएर टाउको देखेर कस्तो कचकच, तिमी भने फेरि रिसाउँछौ।
ए त तिम्रो आमा त त्यस्तै त हुन्छ, जहिले पनि कराएको कराइ गर्छ नि। हुन त म तिम्रो लागि सही छु नि, म तिमीलाई कति धेरै माया गर्छु।
तिमी यही भन्छौ र त म बाँचेको छु।
हामीले के गरेको छ र?
त्यही त, खुब तिमीहरू जान्ने छौ है, एउटा केटा र केटी बोल्दैमा त्यस्तो नराम्रो सोच्नु पर्दैन कि हामी साथी मात्रै हो, त्यस्तो नसोच।
हामीलाई पनि थाहा छ नि तिमीहरूको बारेमा, उनीहरूको बारेमा चाहिँ थाहा नै नभए जस्तो गर्छ नि त है।
तिमीहरूको बारेमा पोल खोल्नु पऱ्यो भनेदेखि कति थाहा छ नि हामीलाई पनि, धेरै नाटक नदेखाऊ फतौरीहरू, धेरै फतर फतर नगराऊ।
अब हामीलाई चाहिँ थाहा नै नभए जस्तो क्या उनीहरूको।
त्यही त,
हामीलाई थाहा छ नि तिमीहरू पनि कस्तो कम्ता छ र।
त्यही त भनेको, स्कुल पनि कति टाढा हो के। हाई, आए कुराहरूको टोलीहरू पनि
के हो
होइन, आज सबैजना केटाहरूलाई कता लगेको छ? सबैजनालाई बतासी लग्यो क्या हो? आज त कोही पनि आउँदैन, त्यतिखेर भइसक्यो।
केटाहरू किन चाहियो, छँदैछन् नि कोही कोही।
चिन्ता गर्नै पर्दैन नि।
Good morning miss.
miss,
Sit down.
Thank you miss.
सबैजना सन्चै छौ तिमीहरू?
सन्चै छौ मिस।
कसलाई गाह्रो भएको छ र? गाह्रो भएको भए तल नर्सको रुममा गएर आराम गर्दा हुन्छ है।
होइन, जहिले पनि यिनीहरू यस्तै त हो नि, जिस्का जिस्का गर्छन्।
यस्तो सिरियस कुरामा पनि जोक नगर है। ल हाजिर सुन,
हेलो,
हाजिर सुन है। 1, 2, 3, 10, 20, 30, 35। आज जम्मा 3जना मात्र हो। तिमीहरू कहाँ हराएको त? हाजिर सुन्नु पर्दैन राम्रोसँग, यति ठुलो भइसक्यो।
यिनीहरूले गरेर हो क्या मिस, जहिले यिनीहरू ढिलो आउँछ।
जहिले एकअर्कालाई दोष हाल बस न अब।
के गरेछ र हामीले, कति नै देखि सक्दैन नि के।
गरे जस्तो क्या हामीले उनीहरूलाई हाजिरी, हामीले नै उनीहरूको मुख थुन्ने जस्तो क्या।
लु भयो, अब डिस्कस नगर। अब हामी विषयवस्तुतिर जान्छौँ। आज हामी के पढ्छौँ थाहा छ तिमीहरूलाई?
थाहा छैन मिस।
के थाहा हुन्छ त तिमीहरूलाई? हुन त मलाई पनि थाहा छैन।
ए मिस पनि जहिले पनि जोक गर्नुहुन्छ क्या।
तिमीहरूलाई यति जोक नगरेर त ध्यानै दिँदैन। ल, आज हामी प्रजनन स्वास्थ्य र बालविवाह सम्बन्धी थोरै छलफल गर्छौँ, हुन्छ? ल, म थोरै कुराहरू भनिदिन्छु। बालबालिका भन्नाले 18 वर्ष मुनिको उमेरलाई जनाउँछ। सानै उमेरमा बालविवाह गर्दाखेरि हामीलाई विभिन्न नकारात्मक परिणामहरू भोग्नुपर्छ। जस्तै हामीले सानै उमेरमा विवाह गर्दाखेरि आफ्नो भविष्य त उसै पनि अन्धकार हुने भइगयो। अब आफूले सानै उमेरमा गर्भवती हुँदा सुत्केरी हुन नसकेर सानै उमेरमा ज्यान पनि जान सक्छ आमा र बच्चा दुवैको। यदि बच्चा जन्मिहाले पनि त्यो बच्चा अस्वस्थ अथवा अपाङ्ग जन्मन्छ। त्यही भएर हामीले बालविवाह गर्नु हुँदैन, बुझ्यौ नि? तिमीहरूमध्ये कसैले यहाँ बालविवाह गर्ने सोच त बनाएका छैनौ नि?
हामीले त बनाएको छैन मिस, यहाँ कोही कोहीको चाहिँ हुन सक्छ है।
यदि त्यो भयो हो भने यदि 10 कक्षामा पढेको मान्छेले आफ्नो करियरमा ध्यान दिनुपर्छ। त्यो बालविवाह सम्बन्धी कुनै डिस्कस अथवा केही छलफल गर्नु हुँदैन, ओन्ली आफ्नो पढाइमा फोकस गर्नुपर्छ। ल ल,
घन्टी लाग्यो मिस।
थाहा छ, थाहा छ, तिमीहरूले भनिरहनु पर्दैन। अहिले घन्टी लाग्दा एकछिन पढ्न मन लाग्दैन, पछि एकछिनमा दुई दुईवटा विषय लाग्छ अनि थाहा पाउला नि। ल
लाग्दैन के मिस, लाग्दैन।
ल, भोलि 2 नम्बरको अभ्यास गरेर ल्याऊ। अहिले म गएँ ल।
हस् miss,
Thank you Sunam,
bye. Sonam, तिमी खाजा खान जाने होइन?
होइन नजाने, म केटाहरूसँग जान लागेको, तिमीहरू जिस्काएर मार्न खोज्छ मलाई त।
ल ल नजाऊ।
ल म गएँ है त।
आज त कस्तो भोक लागेको मलाई।
मलाई चाहिँ खासै भोक लागेको छैन है।
खुवाउने मान्छे नभएर होला नि।
त्यस्तो होइन कि मलाई खासै भोक लागेको छैन। ल ल,
के खान्छौ कान्छेहरू?
के खानु नि? तपाईँले बनाउनु भनेको जहिले त्यही मुन्चरको चाउमिन हो। खाना त चटपटे पानीपुरी कस्तो खानु मन थियो नि, के गर्नु सरले बन्द गरिहाले। अब त्यही मुन्चरको चाउमिन ल्याउनु न।
ए समीक्षे, किन होइन हौ, किन टोलाएर बसेकी त?
ए त्यस्तो खासै केही होइन कि, अब तिमीहरूलाई नभन्नु भने कसलाई भन्नु? अब तिमीहरूलाई भन्यो भने फेरि हावामा उडाइहाल्छौ।
भन भन।
भन्न त भन्छु मोरी हो, फेरि हावामा चाहिँ नउडा है।
ल ल भन।
खासमा त्यस्तो कुरा केही पनि होइन, सोनाम र म चाहिँ एकअर्कालाई हामी धेरै माया गर्छौँ कि, अनि अब हामीले चाहिँ बिहे गर्ने सोच बनाएको, खासै त्यस्तो केही होइन कि मोरी हो।
होइन है समीक्षे, के भने कि तैँले यति चाँडै बिहे गर्नुहुन्छ?
किन नहुनु नि, हामीले आमाले त सानो उमेरमा बिहे गरे अरे, म त यति ठुलो भइसकेँ देखेनौ।
तेरो आमाको जमाना त पुरानो हो, पहिला सानो उमेरमा बिहे गरे भन्दैमा तैँले पढेर पनि अहिले सानो उमेरमा बिहे गर्ने कुरा गरे हुन्छ त? बिहान मिसले यत्रो पढाएको तैँले बुझिनस्?
किन नबुझ्नु नि, ती डल्ली मिसलाई कसले लानु र? त्यही भएर बुढेसकालसम्म बसेकी हुन् कि ती डल्ली मिसलाई कसले हेर्थ्यो र लानको लागि? म त यति राम्री छु, सोनामले मलाई माया गर्छ, म त गइहाल्छु नि। तिमीहरू पनि धेरै डाह नगर हो कि।
ल ल जाऊ हिँड।
तिमीहरू मेरो त्यस्तो राम्रो सोनामलाई देखेर डाह नगर है।
हो धेरै तामिल नगर्ने।
ल ल, अब म भोलि जाने निर्णय गरेको छौँ हामीले, यसो सहयोग गर है, साथी हो भनेदेखि गर हो, नत्र भने नगरे नि हुन्छ।
हामीले के गर्नु त अब, भिरमा जान लाग्यो राम्रो राम्रो भन्छ नि, काठ खान सकिँदैन क्या।
भयो भयो, मोरीहरू धेरै फतर फतर नगर।
होइन, तिमीहरू कस्तो कुरा काट्दै यसरी गुनगुन गुनगुन गरेर?
तिम्रो छोरी कुरा काट्दै हिँड्यो नि, तिम्रो छोरीले त गाउँ सिँगै बनाउनु भइसक्यो सबैले। मै हो भन्दै हिँड्थ्यौ, पुरै छोर।
अनि तिमी मेरो छोरीलाई मगमग मगमग बास्ना आएर हिँडेको, मेरो छोरी गनाएको तिमीहरूलाई के भयो त? तिमीहरू के छ मगमग बास्ना आएको?
कहाँ यस्तो भनेर हुन्छ दिदी, पछि फेरि छोरीले इज्जतै फालेर हिँड्ने नि। पहिला नै आफ्नो छोरीलाई राम्रोसँग सम्झाइहाल्नु, पछि तपाईँको मात्र इज्जत होइन पुरै गाउँको इज्जत जान सक्छ। राम्रोसँग सम्झाउनु आफ्नो छोरीलाई।
भो तिमी धेरै जान्दिनौ, मेरो छोरी कस्तो छ के छ त्यो मलाई मात्र राम्रोसँग थाहा छ। मेरो छोरीले अस्ति 6 6 विषय खाइछे, 35मा पुगेछ। तिमीहरूको छोरीले त्यस्तो गरेर देखाएको छ?
हेर बुद्धि, छ छवटा बेसी खाएको तिमीहरू केही जान्दैनौ। 35 भनेको सबैभन्दा नजान्ने, एक भनेको सबैभन्दा जान्ने छोरीले दिउँसै थाङ लाउँछ त तिमीलाई।
हो तिमीहरू सब कुरा सत्य छ, तिमीहरू सब
खुबै छ नि, खुबै छ।
हेलो।
हजुर हेलो।
हेलो, सुन्नु भएको छैन?
होइन टावर कहाँ आउँछ भन्थ्यो, आउँदैन त। हेलो।
हेलो।
हजुर हजुर।
हजुर, को बोल्नु भएको होला?
हजुर चाहिँ को बोल्नु भएको, कसलाई खोज्नु भयो होला बाबु?
हजुर, समीक्षाको आमा बोल्नु भएको होइन?
हजुर बाबु, हजुर हजुर चाहिँ को बोल्नु भएको?
म हलदार बोलेको क्या, हलदार।
लो नि बाबु, पानी नपरेर खेत जोत्नै भएको छैन, खेत जोत्ने बेलै भएको छैन क्या, जोत्ने बेला भएपछि म आफै फोन गर्छु है हलदार बाबु।
ए आमा, म त्यस्तो खेत जोत्नेवाला हलदार होइन क्या, चौकीको हलदार बोलेको।
लो न, अनि चौकीबाट मलाई किन फोन गरेर त बाबु?
हजुरको छोरी समीक्षा छ नि, समीक्षा?
हजुर बाबु, हजुर छ छ।
हो, त्यो समीक्षा चाहिँ यो जुन त्यो पार्टी गाउँको मन्दिर छ नि, त्यहाँनिर चाहिँ भागेर दुईजना बाबु नानीहरू बिहे गर्नु भएको रहेछ, सिन्दुर सुद्धा हालेको रहेछ।
ल बाबु, तपाईँले गलत सुन्नुभयो होला के, स्कुलबाट हाफ डेमा भाग्यो होला मेरो छोरी, कहाँ स्कुलमा बिहे गरेर भाग्छ हौ?
होइन, स्कुलमा भागेको होइन, स्कुलबाट भागे होइन क्या, टिफिनमा भागेको होइन, यिनीहरू बिहे गरेर भागेको रहेछ।
होइन होला के, अर्कै मान्छेलाई फोन गर्नु भयो। म कहाँ मेरो छोरी जान्छु त, म स्कुल गइछे, पढेर आउँछ, मलाई पाल्छु भन्छ, पहिला जान्छ अहिले यति छिटै।
ए त्यो पारी, तपाईँ त्यो पारी घरको दाइको श्रीमती होइन?
हजुर बाबु, हो बाबु हो।
हो, हजुरकै छोरी हो क्या, हजुरकै छोरी हो भागेको।
लौ न, कोही छैन भने?
गइ चाहिँ हजुर चौकी आउनु पर्ने भयो।
लौ न, गाउँलेलाई कुरा काट्दै थियो, तेरो छोरी पहिला जान्छ भनेर गएरै छाडिछ।
गइ त ल है, एकछिन चाहिँ आउनु पर्ने भयो।
लौ न, मेरो छोरी पहिला गएछ, लौ न गाउँले, मेरो छोरी पहिला गयो के, मेरो छोरी पहिला गइहाल्यो नि, मेरो छोरी पहिला गएछ, लौ न, मेरो छोरी पहिला गयो, मेरो बुढेसकालको सहारा पहिला गयो।
खोइ भाइहरू खोइ
लौ न, चौकी जानुपर्ने भयो।
हुन्छ त यस्तो सानो उमेरमा आफ्नो दिमाग बिगारेर बुद्धि बिगारेर हुन्छ त भाइ? सानो उमेरमा बिहे गर्न नहुने तिमीले।
अनि नानी केटा हामीलाई मन परिहाल्यो त, अनि हामीले बिहे गरेको मन पर्दैन, बिहे गर्नु पाइएन त।
कहाँ हुनु भाइ, सानो उमेरमा मन त परिहाल्छ नि, बिहे गर्न नहुने नि। अब के गर्नु, अब तिमीहरूले बुद्धि बिगारेछन्, अब पर्ख तिमीहरूको सबैजना बोलाएको छ हामीले, यहाँ अब सल्लाह गर्नुपर्छ है।
अनि मन परिहाल्यो त, अनि के अन्त बिहे गर्नु परेन मन परेपछि?
ल भाइ ल, अब चुप लाएर बस, बढी धेरै बढी नबोल। अब यहाँनिर वडा अध्यक्षज्यू हामीले सबै बोलाएको छौँ, सल्लाह गर्नुपर्छ है।
माइकै पुगेन।
होइन, तिनटा थियो त। पालैसँग बोल्दै अरूलाई पास गर्दै गर्नु पर्यो नि त।
तैँले त हामीलाई डुबाउने भइस् नि समीक्षा।
के गरेको छ र मैले त्यस्तो?
लो न नि, मेरो छोरीले खुब पाल्छु भन्थे, पहिला गइहालेपछि कुन चाहिँ लफङ्गासँग चाहिँ गयो होला यो? होइन, मलाई खुब पाल्छु भन्थिस् त, पहिला गइछ त, कुन चाहिँ लफङ्गासँग गएछ?
कति कराएको कि तिमी, कति कराएको, तिम्रो यही कराउने बानी पनि म हिँडेको हो कि? यो बुढीको त अनुहार देखेको रहेछ। जाऊ त जाऊ तिमी।
होइन ए, तिमीहरूलाई त थाहा थियो होला नि पहिला जान्छ भनी भन्नु पर्दैन थियो।
के थाहा तपाईँको छोरीले हामीलाई केही पनि भन्ने होइन।
हामीलाई थाहै छैन आमा।
त हो नि।
ल हेर छोरा पनि चाँडै बिहे गरेर त झन् सजिलो भयो तिमीलाई काम गर्नलाई।
खुब खुसी भएर बस्नु न, हामीले सानो उमेरमा बिहे गर्न यस्तो दुःख भएको छ, झन् छोराले त के गरी खाला?
पाउँदैन पाउँदैन, दुःख पाउँदैन, उनीहरू पढाइ लेखाएको छन्, किन दुःख पाउनु नि? हामीले पो अनपढ भएर दुःख पाएको त।
पढालेखा छ भन्नेमा यति सानो उमेरमा बिहे गर्छन् त?
ल ल भइगयो, चुप लाग हुन्थ्यो, अब पुग्छ गाइपुग्यो, आइज।
इज्जतै फ्याली नि फ्याँक्न छोरीले पनि इज्जतै फ्याली भर्खर एउटा छोरीले पनि गाउँै बिगारेर हिँड्यो नि बिचरै यति हेर छोरीले पनि इज्जतै।
ल ल सबैजना हेर्नुहोस् है, वडा अध्यक्षज्यू आउनुभयो। बसौँ वडा अध्यक्षज्यू बसौँ।
होइन हल्ला साहब, के कति कामले दुःख दिनुभयो अध्यक्षज्यूलाई?
के हुनु नि सर, अब बाबु नानीहरूले सानो उमेरमा बुद्धि बिगारेछन्, उहाँ पार्टी गाउँको मन्दिरमा बिहे गरेर बसेको रहेछन्। अनि हाम्रो केटाहरू यस्तो गस्तीमा जाँदाखेरि भेटेर लिएर आएछन्।
ओहो, खतमै गरेछ नि त। लौ अध्यक्षज्यू बोल्नुहुन्छ। खोइ त को त्यो नानीहरू बाबुहरू खोइ त?
यहाँ हुनुहुन्छ सर, बाबु यहाँ हुनुहुन्छ, नानी उता हुनुहुन्छ।
ल अध्यक्षज्यू, अब कुरो के हो, मुद्दा के हो, अगाडि बढाउनु त।
के हो भाइ, अनि सानै उमेरमा बिहे गरेछौ के हो? उसलाई तिमीले भगाएछौ, अनि तिमीले बेच्न लानलाई हो कि आफैले मन परेर बिहे गरेको?
होइन कि होइन, मेरै खुसीले बिहे गरेको हो।
अनि खुसीले मन पर्यो भन्दैमा बिहे गर्न पाइन्छ त नानी? तिमीलाई नेपालको कानुन थाहा छैन? तिमीलाई अब अध्यक्षज्यूले मन पर्यो भनेर लान पाइयो त सिधै त्यसरी?
ए लाटा चुप लाग भने तैँले कुरो बिगार्छस् क्या, तेरो यो धेरै बोल्ने बानीले मलाई कुन खालामा गएर काट्छस् तैँले?
तपाईँ चुप लाग्नु अध्यक्षज्यू, तपाईँ अहिले यो कुर्सीमा हुनुहुन्छ, मेरै कारणले हुनुहुन्छ यो कुर्सीमा। मैले गर्दा तपाईँ जिते बढी बोल्नु हुँदो रहेछ।
तँ धेरै बोल्छस्, मिलाएर बोल्न।
अब मन परेपछि परो परो नि भनेर हुन्छ त।
होइन, कस्तो मन पर्यो? नेपालको कानुन बुझ। हेर नानी, तिमीले सानैमा बुद्धि बिगारेछौ, तिमीले दुःख पाउने भयो। मैले त जे भन्नु हो भनिहालेँ। नेपालमा 20 वर्ष नभइकन बिहे गर्न पाइँदैन। अब यस्तो पढाइ धेरै 10 कक्षा पढ्दा पढ्दै ओहो बाबु कस्तो बुद्धि बिग्रियो यिनीहरूको, भगवान् कहाँ गएको होला बुद्धि पनि, कस्तो संस्कार दिया होला प्रभु, के देख्न पर्यो अध्यक्षज्यू, यो खतमै भयो।
अब के गर्नु त, मन परेपछि परो परो, मन पऱ्यो बिहे गऱ्यौँ।
ए अझै मन पर्यो भन्दैछस्, यस्ताको लफङ्गासँग पहिला गर, अझै मन पऱ्यो इज्जतै खाली छैन तैँले मेरो त।
तिम्रो सन्तान छ नि कति लाग्छ, आफूले त पहिरो चाड खान सकेन, तिम्रो छोरीले के गरी खान्छ?
अघि
तिमीले पैसा नि कति लाग्छ सन्तान।
ए चुप झगडा गरेर आइज। पाउनुहोस् तपाईँहरू। अब म केही भन्न गइरहेको छु, सुन्नु होला। नानी पनि सानै बाबु पनि सानै भएर अहिले उमेर नपुगेर बिहे गरेछौ। तपाईँहरूले यसरी झगडा गरेर हुँदैन। डोरी जति बाटे पनि गाँठो एउटै हो, त्यही भएर झगडा गर्नु भएन। अब मिलेर बस्नुपर्छ। भाइले पनि सानो उमेरमा बिहे गरेछ, नानीले पनि बुद्धि पुऱ्याएनौ। नानी अहिले पढ्ने उमेर हो, बिहे गर्ने उमेर होइन। त्यसैले भाइ तिमीले पनि अहिले पढ्ने उमेर हो, अहिले बिहे गर्न मिल्दैन। अब नेपालको कानुन के छ भन्दाखेरि 20 वर्ष नपुगी बिहे गर्नु मिल्दैन, 20 वर्षपछि बिहे गर्नुपर्छ बाबु। अहिले मैले बिहे दर्ता पनि बनाउन सक्दिनँ भन्ने मेरो भनाइ हो। अब जे गर्नुहुन्छ हलदार साहबले भन्नुहुन्छ।
हो सर, हो, त्यही गर्नुपर्छ।
पक्न बाबु है, ओए पक्न बाबु ओए।
ए भाग्यो त।
लिएर गयो।
होइन अब नि तिमी होइन, अब तिमीलाई गाह्रो हुन्छ, अब अहिले बच्चा आइसकेको रहेछ भने पनि फाल्नुपर्छ।
छोडिदेऊ के छोडिदेऊ, तिमी पिर नगर न, आइसकेको रहेछौ नि, म पाइदिउँला कि, तिमी धेरै टेन्सन नलिउ न।
ए तिमीलाई गाह्रो हुन्छ नि, तिमीलाई गाह्रो भयो भने पनि फेरि मलाई पनि गाह्रो हुन्छ, त्यही त हो नि।
होइन तिमीलाई गाह्रो हुने कि मलाई गाह्रो हुने? उसलाई नै गाह्रो हुन्छ जस्तो आएपछि पाइदिउँला भनेपछि भएन तिमीलाई। तिमीले यो कराएर त म बिरामी नै भइसकेँ क्या।
ए तिमी पनि कस्ती छौ भन्थेँ नि,
नमस्कार डाक्टर साहब, नमस्कार सिस्टर। समस्या भन्नुपर्दाखेरि लामो समयदेखिबाट महिनावारी रोकिएको।
भनेको पनि मान्दिनँ, कस्ती छ भन्थेँ नि।
भाइ
ए हजुर
भाइ चिन्ता नगर, अब जे हुनु भइसक्यो, अब यति सानै उमेरमा बिहे गर्न नहुने हो। अब बिहे गरिहाल्यो, जे हुनु भइहाल्यो, अब चिन्ता गरेर केही छैन, अब चिन्ता गरेर केही हुनेवाला छैन। अब महिनावारी रोकिएको भन्दैमा अब सबै एउटै समस्या हुँदैन, अरू नै समस्या हुनसक्छ, त्यही भएर चिन्ता नगर, सबै ठिक हुन्छ।
हजुर हजुर। के भएछ होला?
कुरा त बधाई दिनुपर्ने नै छ भाइ, हेर बधाई पनि कसरी दिनु तिमीलाई, नानी सानै उमेरमा गर्भवती पनि भयो, 3 महिना परिसकेछ, एबोर्सन गर्न पनि मिल्दैन। अब एबोर्सन गर्न पनि मिल्दैन, धेरैभन्दा धेरै नानीलाई आराम गर्न देऊ, धेरैभन्दा धेरै आराम गर्न देऊ, धेरै कामहरू गर्न नदेऊ, भारी बोक्न नदेऊ,
चक्कीहरू समयमै खान देऊ। अब भइहाल्यो, 6 महिनामा चेक गर्न आऊ है।
हजुर हवस्। यो सबै तिमीले नै गरेर भयो क्या, फालु भन्दा नि मान्दैन।
ओ पिर नगर न, आइसकेछ पाइदिउला के, तिमी धेरै टेन्सन नल्याउ न,
ह्या तिमी पनि।
नकरौ के तिमी पनि धेरै।
यो गाउँलेहरूले त मेरो कुरा काट्दै बसे, अब म पनि हजुरआमा हुने भएँ। तिनीहरूले कुरा काट्दैमा ठिक हुन्छ, म हजुरआमा भएर नाति खेलाउँदामै ठिक हुन्छु। तिनीहरूले कुरा काटेर नि मलाई के भयो त? मेरो नाति छँदैछ, मेरो छोरी छँदैछ। छोरी भएपछि अब नाति भएपछि त मलाई केही चाहिँदैन। तिनीहरूले कुरा काटे नि मलाई के भयो त भने? अब भाले खानिदिने हो, भोलि त अब दही चुरो खानिदिने भनेको के अरे, भ्याउँदा पनि भ्याउँदैन होला। हेर कति राम्रो खप्पर लिएर जन्मेकी रहेछ छोरीले, बेलैमा रातो फालेर कनिको घिउ खान पाइनु। आफा कति भाग्यमानी के छोरी त, झोल छोरी खाइहाल्छ, ताउलो ज्वाइँ खाइहाल्छन्। अब के चाहियो त्यहाँभन्दा? गाउँलेहरू मलाई पखाल्दै बस्छन्, अब म नातिको तालो पखाल्न गएँ।
डाक्टर डाक्टर इमर्जेन्सी भइसक्यो डाक्टर, छिटो आउनु डाक्टर।
नाति त हुन्छ नि मेरो, नाति पाउनु छोरी बल गर बल गर।
के पाउँथ्यो होला है हाम्रो समीक्षाले?
के पाउनु नि, मेरो समीक्षाले त नाति नै पाउँछ। हेर
ह्या तिमीहरू चुप लाएर बस र, कराछ कराछ।
नाति चाहिँ मेरो, हेर हेर मेरो सम्झिनीको चुरी फुरी कहाँबाट पाएर तिम्रो
मेरो छोरी मेरो भएपछि नाति कसको हुन्छ भन त?
बुहारी मेरो भएपछि नाति चाहिँ कसको हुन्छ त?
नाति नै हुन्छ, मेरै हुन्छ।
कुन चाहिँ काम पाएर
ए धन तिमीहरू चुप लाएर बस भने सुनेन, जसरी पनि कराछ कराछ। उहाँ मेरो बाबु
चुप लाग्ने हो जान्छु दाइले।
डाक्टर साहब, डाक्टर साहब, नाति भयो होइन, मेरो नाति भएन।
होइन, मेरो सरिताले केटा भएन अरे।
चुप लाग, चुप लाग।
नानीको उमेर सानै भएको कारणले गर्दा नानीको पाठेघरको मुख एकदमै धेरै सानो छ, छिटो अपरेसनै गर्नुपर्छ। अपरेसन गर्ने साधनहरू यहाँ छैन, छिटोभन्दा छिटो हेलिकप्टरको व्यवस्था गर्नु।
हेलिकप्टर चाहिने भएर
हेलिकप्टर चाहिने भयो, छिटोभन्दा छिटो व्यवस्था गर्नु। नाति छिटो चाहियो।
दाइ छिटोभन्दा छिटो हेलिकप्टर बोलाउनु पर्ने भयो दाइ, इमर्जेन्सी नै भइसक्यो दाइ।
हेलिकप्टर नै बोलाउनु पर्ने भयो रे।
ल त अब ल अलिक चाँडो गर्नु पर्यो, बुहारी गएको नाति नाजुक छ।
तपाईँहरू चिन्ता नगर्नुहोस्, म छु, मेरो पावरै देखेकै छैन तपाईँहरूले। एक खालमा यहाँदेखि यतै आइदिन्छ।
छिटोभन्दा छिटो है, छिटोभन्दा छिटो,
ल ल अलि छिटो गर्नु पर्यो, अलि छिटो बाबु।
छिटो है, छिटो, इमर्जेन्सी नै भइसक्यो क्या दाइ, छिटो क्या दाइ।
हुन्छ हुन्छ।
तपाईँहरू चिन्ता नगर्नुहोस्, म अध्यक्षज्यूलाई कल कन्ट्याक्ट गर्दैछु। हेलो, अध्यक्षज्यू, खोइ यहाँ साइली दिदीको छोरीलाई त खोइ देखिन पाउन लाग्यो कुनी। हेलिकप्टर चाहिने भयो नि। ओहो हो नि, चाँडोभन्दा चाँडो। हाम्रो पावर कहाँ कहाँ छँदैछ देखाइदिनुपर्छ जनताहरूलाई हाम्रो पावर। ह्याट चिन्ता नगर्नु न। ल अध्यक्षज्यू, ल चाँडो गर्नुहोस् ल अध्यक्षज्यू, यहाँ एकदम केस सिरियस नै छ अरे। हस्, तपाईँहरू चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, मैले उहाँ भनिसकेको छु, आउँदै हुनुहुन्छ अध्यक्षज्यू।
के पाउँथ्यो होला है? हेलिकप्टरै बोलाउन पर्ने भयो अरे, के पाउँथ्यो होला है?
के पाउनु नि, मेरो छोरीले त नाति पाउँछ, चिन्तै नगर, ढुक्कले नाति पाउँछ।
नमस्कार।
अध्यक्षज्यू नमस्कार।
हेलिकप्टर कहिले आइपुग्यो होला?
अध्यक्षज्यू आउनु भइसक्यो। ल
चिन्ता नगर न बाबु, आउँदैछ के। मैले उहाँ जिल्लामा फोन गरिसकेको छ, अब हेडक्वार्टरमा पनि फोन गरेको छ, आउँछ के, ढुक्क भएर बस्न न। म छु, म भएपछि केही चिन्ता लिनु पर्दैन बाबु, आउँदैछ। अहिले हेर न आकाशमा बादल लागेको कारणले आउँदै आउँदैन भन्छ, तर मैले भनेको छु आउँछ, तिमी ढुक्क भएर बस बाबु।
अलि छिटो, अलि छिटो, नाति चाहियो।
म छु के, म छु, तिमी नआत्तिऊ बाबु, यस्तो बेला म छु, आउँछ आउँछ ल,
सकेसम्म अहिले चाँडो गर्नु पऱ्यो होइन दिदीज्यू, अल्पत्र गरेर गर्ने।
नातिको अनुहार हेर्न ढिला भइसक्यो, हतार हतार भएको छ, नाति चाहिन्छ नाति।
आउँछ आउँछ ल बाबु, नआत्तिऊ नआत्तिऊ, आउँछ आउँछ ल,
छिटो भन छिटो है।
आउँछ बाबु, चिन्ता नगर्नु।
डाक्टर साहब नाति भयो भने नाति।
तपाईँहरूले समयमा हेलिकप्टरको व्यवस्था गर्न सक्नु भएन। नानीको उमेर सानै भएको कारणले गर्दा हामीले आमा र बच्चा दुवैलाई बचाउन सकेनौँ। सरी।
नो नो
ए बाबु, ए बाबु, नआत बाबु, नआत, नआत। ए बाबु नआत न बाबु, नआत, हामी छौँ त बाबु, हामी छौँ, नआत, धेरै नआत। नानी यो के देख्नु पर्यो हे भगवान्, मैले त भनेकै हो नि पहिल्यै, हे नानी, मैले त भनेकै हो नि दिदी नआतिनु, तपाईँको मात्र दुःख होइन यो, हामी सारा सबै गाउँको शोक हो। लौ नानी, झन् सानैमा विवाह नगर नानी भनेर सम्झाएको थिएँ। हे भगवान्, कालले पनि कस्तो राम्रो मान्छे छानी लिएर गएको। हे भगवान्, अध्यक्षज्यू भोट चुनाव नजिकै गर्दा यस्तो दुःख लाग्दो घटना घट्यो। हाम्रै पार्टीमा भोट हाल्छु भन्थ्यो नानीले। अध्यक्षज्यू के गर्नु हे भगवान्, अध्यक्षज्यू
उठ्न उठ,
हे भगवान्।